स्मृति दिवस कार्यक्रमका सभाध्यक्ष लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका तमाम नेता, कार्यकर्ता, शुभचिन्तक सबैमा साङ्गठिक अभियान जय मङ्गोल।
जय मङ्गोल।
युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूसँगै मङ्गोलवादी दर्शन, मङ्गोल विचारधारालाई अगाडि सार्ने क्रममा आफ्नो अमूल्य जीवन त्याग, सङ्घर्ष, बलिदानी गर्नुहुने वीर शहीदहरूप्रति सम्झना र श्रद्धा सुमन अर्पण गर्दछौँ। आज डाक्टर गोपाल गुरुङज्यूले आफ्नो भौतिक शरीर त्याग गर्नुभएको छैटौँ वर्ष प्रवेश गरेको छ। यस छैटौँ वर्षको अवसरमा हामीले Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनलाई अगाडि बढाउने क्रममा र त्यसलाई अघि सार्ने क्रममा उहाँको महान then मङ्गोलवादी दर्शन र मङ्गोल राष्ट्रवादको सपनालाई साकार पार्नको लागि सदा सदा उहाँलाई हामीले सम्झनु पर्दछ। युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई, जसको महान त्याग र बलिदानीले गर्दा आज नेपालका 80% जो सदियौँदेखि नेपाल भूमिमै आफ्नै भाषा, आफ्नै लिपि, आफ्नै संस्कार, आफ्नै वेशभूषा, आफ्नै धर्म र आफ्नै एक प्रकारको अस्तित्व र पहिचान बोकेको जुन मूलवासी समुदाय जसलाई हामीले मङ्गोल भनिन्छ, ती सबैको मुक्तिको लागि राजनीतिक तवरबाट, सम्पूर्ण तवरबाट मुक्ति पाउनको लागि डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल दर्शनको नेत्र खुलाइदिनु भएको छ। यसप्रति हामी आभार पनि छौँ र उहाँप्रति हामी सदा सदा श्रद्धा गरिरहनेछौँ। र त्योसँगै डाक्टर गोपाल गुरुङज्यूले मङ्गोलवादी दर्शन र सिद्धान्तलाई अगाडि बढाउने क्रममा उहाँले धेरै दुःख, मेहनत, परिश्रम, धेरै कष्टहरू, भौतिक रूपमा राज्य तौरबाट विभिन्न दमन, उहाँमाथि विभिन्न चाहिँ तपाईँको शारीरिक मानसिक यातनाहरू सम्पूर्णले खेपेर उहाँले मङ्गोलवादी दर्शन र विचारधारालाई अगाडि बढाउनु भयो। त्यस विचारधारालाई अगाडि बढाउँदै लाने क्रममा डाक्टर गोपाल गुरुङज्यूको जुन महान त्याग छ, जुन प्रकारको योगदान छ, त्यसलाई हामीले स्मरण गराउनै पर्छ, गर्नै पर्छ। र त्यो स्मरण गराउनको लागि सर्वप्रथम त उपस्थित महानुभावहरू सबैलाई एक मिनट डाक्टर गोपाल गुरुङज्यूप्रति सम्मानपूर्वक उहाँको ती चिर आत्माको शान्ति र उहाँको योगदानको उच्च सम्मान गर्दै मौन धारण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। एक मिनट मौन धारण गरिदिनु। सुरु। धन्यवाद। आजको यस छैटौँ स्मृति दिवस कार्यक्रम हामीले धेरै जनमासमा गर्न नसके तापनि हाम्रो क्षमताले भ्याइसम्म हामीले डाक्टर गोपाल गुरुङज्यूलाई स्मरण गर्दै उहाँको छैटौँ स्मृति दिवस हामीले मनाउन गइरहेका छौँ। र छैटौँ स्मृति दिवसको अवसरमा डाक्टर गोपाल गुरुङज्यूको योगदानलाई सम्झना स्वरूप सरस्वती त्यसलाई वाचन गर्न गइरहेको छु। डाक्टर गोपाल गुरुङज्यूको जन्म डिसेम्बर 7, 1939 अर्थात् नेपाल विक्रम सम्वत 1996 मङ्सिर 22 शनिबारका दिन दार्जिलिङमा भएको थियो। डाक्टर गोपाल गुरुङज्यू सानैदेखि तीक्ष्ण बुद्धि, सम्पूर्ण मानव समाजमा घुलमिल हुन सक्ने क्षमता र सबैलाई सम्मानपूर्वक व्यवहार गर्ने त्यस्ता महान व्यक्ति हुनुहुन्थ्यो, जसले दार्जिलिङमा रहँदा पनि राजनीतिक तौरले विभिन्न क्षेत्रबाट योगदान पुर्याइरहनु भएको थियो। बाउ त्यहाँको काङ्ग्रेसी कम्युनिस्टहरूको चाहिँ नोकरीमा आबद्ध हुनुहुन्थ्यो र डाक्टर गोपाल गुरुङज्यूले आफ्नो विचारहरूलाई अगाडि प्रभावित लाने क्रममा डाक्टर गोपाल गुरुङज्यूले आफ्नो उमेर बढेसँगै जब उहाँ आफ्नो पुर्खौली थलो, डाक्टर गोपाल गुरुङको जन्म दार्जिलिङ भए तापनि उहाँको पुर्खौली थलो लमजुङमा थियो। आफ्नो पुर्खौली थलो हेर्न भनी डाक्टर गोपाल गुरुङज्यू आफ्नो बाउ आफन्तसँग नेपाल आउनुभयो। नेपाल आउनु भए पश्चात उहाँले देख्नुभयो नेपालका राणा शासन, नेपालका श्री 5 निरङ्कुश राजतन्त्र लगायत विभिन्न शासनहरू देख्दाखेरि उहाँलाई त्यो शासनबाट नेपालका चाहिँ मूलवासी मङ्गोलहरूलाई गरेको जुन प्रकारको विभेद थियो, जुन प्रकारको ज्यादती थियो, त्यसको चाहिँ उहाँले त्यसलाई हेर्ने, त्यसलाई निहाल्न, नजिकबाट निहाल्ने क्रममा उहाँले चाहिँ विभिन्न त्यसभित्रको अपमान विभेदहरू देखियो। देखे पश्चात डाक्टर गोपाल गुरुङले यी सिङ्गो मूलवासी मङ्गोललाई मुक्ति दिलाउनका लागि मैले के गर्नुपर्छ त, म कसरी अगाडि बढ्ने भन्ने उहाँमा चिन्तन बढे पश्चात डाक्टर गोपाल गुरुङज्यूले आफ्नो शिक्षासँगै आफ्नो विचारलाई, आफ्नो भनाइहरूलाई अगाडि सार्ने क्रममा उहाँले चाहिँ पछि त्यस पछाडि चाहिँ तपाईँको विभिन्न देशको भ्रमण गरे पश्चात उहाँ एउटा पत्रकारिताबाट आफ्नो चाहिँ सङ्घर्षको आफ्नो आवाजहरूलाई बुलन्द पार्ने क्रममा डाक्टर गोपाल गुरुङज्यूले विश्वमा गएर हेर्दाखेरि यो नेपालको जनै नलाउने जुन नाक थेर्चो, आँखा चिम्सो, जो पहेँलो अनुहार हामीले भनिन्छन्, यिनीहरूलाई त मङ्गोल भनिँदो रहेछ। नेपालमा त जनजाति भनिन्छ, आदिवासी भनिन्छ, भुजतिर खरपानी भनिन्छ। सबै यो चाहिँ कसले गरिदियो भन्दाखेरि यहाँको एकल नस्लवादी जो चाहिँ मुठीको भरका शासन जसले चलाउँछ त्यसले न्वारन गरिदिएको नाम रहेछ भनेर उहाँले बुझ्नु भए पश्चात विश्वको अध्ययन, विश्वको शिक्षा, विश्वको मानवाधिकारवादी व्यक्तिहरूले गरेको चाहिँ जुन प्रकारको परिभाषा छ, विश्वको संयुक्त राष्ट्रसङ्घ लगायत विश्वको मानवाधिकारवादी संस्थाहरूले गरेको जति पनि परिभाषा छ, त्यो परिभाषाले गर्दा त्यो परिभाषा अन्तर्गत म्यान भनेको मानिस हो, मानिसमा याम भनेको मङ्गोल हामी पर्दो रहेछ, जो जनै नलाउने एसियाको मूलवासी, नेपालको मूलवासी। त्यस पछाडि आर्य भनेको चाहिँ युरोप महादेशमा फैलिएर बसेको ती चाहिँ त्यहाँको चाहिँ खैरीहरू, नेपालको बाहुन क्षेत्रीहरू। नेग्रो भनेको दक्षिण अफ्रिकन मुलुकमा चाहिँ अफ्रिकन महादेशमा उत्पत्ति भएको ती हप्सीहरू। त्यसरी उहाँले चाहिँ त्यो परिभाषालाई प्रश्न उहाँले चाहिँ बुझ्नु भए पश्चात, त्यो परिभाषा उहाँले लिनुभए पश्चात चाहिँ नेपालका मूलवासी मङ्गोलको लागि उहाँले आफ्नो लेख सम्पादनहरू गरेर आफ्नो विचारहरूलाई अगाडि बढाउनका लागि उहाँ अगाडि बढ्नुभयो। उहाँ सम्पादक, प्रकाशन सम्पादक न्यू लाइट थन्डरबोल्ट साप्ताहिक समाचार पत्र, उहाँले यस मार्फत उहाँ पत्रकारिता मार्फत पनि उहाँले चाहिँ मूलवासी मङ्गोलमाथि भएको विभेद र असमानताको विरुद्ध चाहिँ उहाँले चाहिँ आफ्नो आवाजहरू पत्रिका मार्फत दिएर उहाँले दरबारसम्म त्यो चाहिँ पत्रिकाहरू पुर्याउने काम गर्नुभएको थियो। त्यस पछाडि उहाँ पूर्व केन्द्रीय सदस्य र सल्लाहकार नेपाल पत्रकार सङ्घको एउटा सदस्य पात्र पनि उहाँ हुनुहुन्थ्यो। मूल सचिव, पूर्व मूल सचिव विश्व नेपाली सङ्घको, पूर्व coordinator consultant press foundation of Asia Manila फिलिपिन्सको। उहाँको साहित्यिकहरू पनि त्यस्तै छन्। उहाँले साहित्यिक क्षेत्रमा पनि आफ्नो चाहिँ आवाजहरू बुलन्द पार्नुभएको छ। शेष यात्रा उपन्यास, शेष प्रश्न, शेष प्राण कथा सङ्ग्रह, शेष कविता कविता सङ्ग्रह 1962 प्रकाशित। राजनीतिक पुस्तक नेपाली राजनीतिमा अध्ययका सच्चाइ पहिलो संस्कार भूमिगत 1985 दोस्रो संस्कार र 1988मा तेस्रो संस्कार, 1993मा चौथो संस्कार, 1994मा अङ्ग्रेजीमा hidden fact in Nepalese political पाँचौँ, 2006 र 2013मा प्रकाशित।
गर्नुभयो। र त्यस पछाडि नेपाल र सिक्किमको, नेपालमा मात्र विभेद थिएन, सिक्किममा मात्र त्यस्तै विभेद थियो। नरबहादुर भण्डारीले त्यहाँको मूलवासीमाथि गरिएको थियो। त्यतिखेर डाक्टर गोपाल गुरुङज्यूले जब सिक्किमको जल्दो बल्दो नेता सुभाष घिसिङ, पवन चामलिङ उहाँहरूको राय सल्लाह सुझाव सुने पश्चात, त्यहाँ विभेद भएको असमानता उहाँले सुने पश्चात पवन चामलिङको आग्रहमा उहाँले चाहिँ सिक्किम, नेपाल र सिक्किमको राजनीतिमा नौलो अछुत जनजाति फिरिङ्गे समुदायको सिर्जना पहिलो पल्ट मे 1998, दोस्रो पल्ट जुलाई 1998, तेस्रो संस्कार अक्टोबर 1998 र चौथो पटक 1999मा अङ्ग्रेजी संस्कार नेलोटी क्रिएटेड अनटचेबल जनजाति nomad Gyalshing society in Nepalese and Sikkim politics गरी अप्रिल 2012सम्ममा आठौँ प्रकाशन प्रकाशित गर्नुभयो। जुन पुस्तकले गर्दाखेरि, जुन पुस्तकको सारले गर्दाखेरि, जुन पुस्तकमा लेखिएको शब्दले गर्दाखेरि सिक्किममा ठुलो परिवर्तन भयो। सिक्किमको राजनीतिमा चाहिँ ठुलो भुइँचालो लाग्यो। सिक्किमको राजनीतिमा परिवर्तन भएर त्यहाँका मूलवासी मङ्गोलहरू सदा सदा नरबहादुर भण्डारी जस्ता त्यहाँका चाहिँ एकल तानाशाही शासन चलाउन खोज्ने ती मुठीभरका शासकहरूबाट सदाको लागि चाहिँ त्यसका दबदबा थिचोमिचोबाट सदाको लागि बिदा भएर आज सिक्किम एउटा स्वतन्त्र मुलुक, त्यहाँका चाहिँ मूलवासी, त्यहाँका हाम्रो मङ्गोल दाजुभाइले आज सिक्किमको चाहिँ राजनीतिमा सिक्किमको सम्पूर्ण शासन संस्था बागडोर लिन पाएको छ। त्यसको महान then त्यहाँसम्म पुर्याउने, सिक्किममा ठुलो परिवर्तन गर्ने then भनेको डाक्टर गोपाल गुरुङको रहेको छ। डाक्टर गोपाल गुरुङकै कारण सिक्किममा आज परिवर्तन भयो। नरबहादुर भण्डारीको पतन भए पश्चात पवन चामलिङ सिक्किमको भारतवर्षकै सबैभन्दा धेरै मुख्यमन्त्री 25 वर्ष मुख्यमन्त्री हुनुभयो। त्यस पछाडि आज PS गोले हुनुहुन्छ। अब सिक्किममा सदा सदा बाहुनवादी नीतिहरू, बाहुनवादी शासकहरूको चाहिँ विदा भएर त्यहाँ चाहिँ मङ्गोलवादी दर्शन र मङ्गोल विचारधारालाई स्वतन्त्र रूपमा अगाडि बढाउँदै त्यहाँ सदा सदालाई मूलवासीहरूको चाहिँ शासनको एउटा जग, एउटा जट, एउटा चाहिँ त्यहाँ चाहिँ खम्बा गाडिसकेको अवस्था छ। त्यसलाई नै बढाउने क्रममा त्यहाँ खम्बा गाडे पश्चात अब नेपालमा कसरी गाड्ने भन्ने सोच विचार बोक्नु भएर डाक्टर गोपाल गुरुङको चाहिँ प्रवेश पूर्वी नेपालको इलामबाट उहाँको चाहिँ नेपालमा मङ्गोलवादी दर्शन सिद्धान्तलाई अगाडि बढाउन उहाँ नेपाल प्रवेश हुनुभयो। पहिले उहाँ चाहिँ नेपाल प्रवेश हुने क्रममा उहाँले आफ्नो शिक्षण पेसाबाट सुरु गर्नुभएको थियो। शिक्षण पेसालाई सुरु गर्ने क्रममा इलाम पाँचथरतिर उहाँले चाहिँ बालबालिकाहरूलाई उहाँले पढाउनुहुन्थ्यो, उहाँ शिक्षक हुनुहुन्थ्यो। शिक्षक पेसासँगै उहाँले चाहिँ राजनीतिलाई अगाडि बढाउँदै जानुभयो। र त्यस पश्चात उहाँले अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट PhD पहिलोपल्ट 2001मा यसको अङ्ग्रेजी संस्कार inquest of Mongol and doctorate PhD on MNO दोस्रो जुलाई 2001, तेस्रो पटक जनवरी 2008 र मे 2014मा नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद, माओवाद पहिलो संस्कार 2006, दोस्रो 2007, तेस्रो 2010 मलेसियाबाट उहाँले प्रकाशन गर्नुभयो। र उहाँले आफ्नो जीवनकालमा धेरै सङ्घर्ष गर्नुभएको छ। उहाँले हाम्रो मङ्गोल अनुहारको मङ्गोल मूलका देशहरूमा भ्रमण गरेर उहाँले चाहिँ आफ्नो विचारहरूलाई नेपालमा मूलवासी मङ्गोलमाथि भएको पीडा, दमन, शोषणहरूलाई उहाँले चाहिँ आफ्नो आवाज मार्फत ती देशका आफ्नो सहकर्मी, आफ्नो चाहिँ विश्वास पात्रका चाहिँ राष्ट्र प्रमुखहरूलाई उहाँले भन्नुभएको छ। उहाँले विभिन्न देशको भ्रमण गर्नुभएको छ। उहाँले भारतको भ्रमण गर्नुभएको छ, उहाँले बर्माको भ्रमण गर्नुभएको छ, उहाँले चिनका भ्रमण गर्नुभएको छ, श्रीलङ्काका भ्रमण गर्नुभएर श्रीलङ्काका राष्ट्रपतिसँग उहाँले भेट गर्नुभएको छ। कोरियामा दुई पटक उहाँ चाहिँ पुग्नुभयो, थाइल्यान्डमा उहाँ पुग्नुभयो, जापानमा पुग्नुभयो, हङकङमा पुग्नुभयो, बङ्गलादेश इत्यादि देशहरूमा उहाँले भ्रमण गर्नुभयो। विभिन्न देशमा भ्रमण गर्नुभएर उहाँले आफ्नो विचारहरू राख्नुभयो। ती विचारहरू राख्ने क्रममा जब नेपालमा यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको लागि एउटा कालो दिन, एउटा दुर्दशाको दिन सुरु भएको थियो। 2019 साल पुस 1 गते नेपालमा निरङ्कुश पञ्चायती व्यवस्थाको सुरुवात भयो। निरङ्कुश पञ्चायती व्यवस्थाको सुरुवात भए पश्चात 2021 सालमा नेपालमा श्रीपाद महेन्द्रले जनताको प्रजातान्त्रिक अधिकार, जनताको लोकतान्त्रिक अधिकार, धर्मनिरपेक्ष राष्ट्रको विरुद्धमा राजा महेन्द्रले ठाडो नाङ्गो हस्तक्षेप गरेर राजा महेन्द्रले नेपाललाई हिन्दू राज्य बनायो। नेपाललाई हिन्दू राज्य बनाए पश्चात डाक्टर गोपाल गुरुङज्यूले 2028 सालबाट उहाँले चाहिँ नेपाल औघोषित रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुनुपर्छ भनेर उहाँले आफ्नो अडान जारी राख्नुभयो। आफ्नो विचारहरू पत्र पत्रिका मार्फत, आफ्नो विभिन्न क्षेत्र मार्फत, आफ्नो चाहिँ विधा मार्फत चाहिँ उहाँले कलम चाल्नुभयो। 2028 साल अर्थात् 1971, सन् 1971मा उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अवधारणा सिर्जना गर्नुभयो। त्यो अवधारणालाई उहाँलाई बन्द गर्नु, उहाँको त्यो अवधारणालाई चाहिँ निम्नाट पार्नु, त्यसलाई समाप्त पार्नको लागि नेपालमा 2019 साल पुस 1 गतेबाट 2046-47 सालसम्म निरङ्कुश 30 वर्ष पञ्चायती व्यवस्था लागू भयो। पञ्चायती व्यवस्था लागू भएपछि निर्दलीयहरू यहाँ हाविगत भयो र चाहिँ पार्टी विशेषका व्यक्तिहरू, आफ्नो आवाजहरू बुलन्द पार्ने व्यक्तिहरूलाई दुःख दिने काम यहाँका राजा महेन्द्रका पालमा भयो, राजा महाराजहरूले गर्यो। त्यस पश्चात डाक्टर गोपाल गुरुङज्यूले जुन अवधारणा सार्नुभएको थियो, त्यो अवधारणालाई चाहिँ चोरेर, त्यो अवधारणालाई चाहिँ बङ्ग्याएर, त्यो अवधारणालाई चाहिँ बोकेर चाहिँ जब नेपालमा प्रचण्ड नामका एकजना बाहुनले 2052 साल फागुन 1 गतेबाट जनयुद्धको सुरुवात गर्यो। डाक्टर गोपाल गुरुङ अवधारणा लिएर चाहिँ उसले युद्ध सफल पारिएको अवस्था छ। त्यो भएको कारणले गर्दा आजको दिनसम्म डाक्टर गोपाल गुरुङज्यूले जुन जस्तो योगदान दिनुभयो, त्यो योगदानको हामीले उच्च मूल्याङ्कन, उच्च सम्मान गरिनुपर्छ। र त्योसँगै नेपालमा डाक्टर गोपाल गुरुङज्यूको महान then र सपनालाई साकार पार्न सिङ्गो मूलवासी मङ्गोलहरूले आजको छैटौँ स्मृति दिवसलाई मात्र नसम्झिकन सदा सदा उहाँलाई सम्झँदै उहाँको मङ्गोल राष्ट्रवादको सपना, व्यवस्था परिवर्तनको मुद्दा र उहाँप्रतिको श्रद्धा र मङ्गोलवादी विचारधारालाई सदा अगाडि बढाउन सबै एक ढिक्क भएर अगाडि बढौँ। र यही भन्दै आजको छैटौँ स्मृति दिवसको अवसरमा डाक्टर गोपाल गुरुङज्यूप्रति श्रद्धा सम्मान प्रकट गर्दै उहाँको चिर शान्तिको, दिवंगत आत्माप्रति चिर शान्तिको कामना गर्दै उहाँको लक्ष्य र उहाँको उद्देश्यलाई अगाडि बढाउने अठोटका साथ प्राणप्रिय गर्दै उहाँप्रति श्रद्धा र सम्मान गर्दै आजको स्मृति दिवसको चाहिँ कार्यक्रमबाट आफ्नो के भनाइ यही अन्त्य गर्दै सबैमा जय मङ्गोल, जय मूलवासी, जय भूमिपुत्र।